मकवानपुरमा बाँधी राखेको भैँसीसँग बाघको लडाईँ, लडाईँमा भैँसी घाइते, बाघको मृत्यु। नेपालमा आजैबाट टिकटकलाई आधिकारिक रूपमा खोल्ने ओली सरकारको तयारी, टिकटकले मान्यो सरकारको नीति। भारतमा परराष्ट्र मन्त्री आर्जु राणालाई प्रधानमन्त्री सरहको सम्मान, यो देखेर एमाले झस्किएको प्रचण्डको दावी। घोराईको एक क्याम्पसको अगाडि सुतली बम पड्काउने दुईजना पक्राउ, प्रहरीले कारण सोद्धा भन्यो रमाइलो गरेको। रुकुममा अरिङ्गालको टोकाइबाट एकको मृत्यु, एकजना घाइते। यस्तै हुम्लामा जीप दुर्घटना, एकजनाको मृत्यु, 3 गम्भीर घाइते। बङ्गलादेशको पूर्व प्रधानमन्त्री शेख हसिनाको रातो पासपोर्ट रद्द, आर्जु राणा आज स्वदेश फर्कँदै। सिधाकुरा.कमले बाहिर ल्याएको the dark फाइलको फैसला आज आउँदै, अडियो उपलब्ध गराउने राजकुमार तिमल सिन्हा बैंकिङ कसुरमा हिजै पक्राउ। सबैजनालाई नमस्कार। किलोमा बाँधिरहेको भैँसीले बाघलाई मार्छ भन्ने कुरा सायद पत्याउन अलिक गाह्रै पर्छ होला, तर मकवानपुरमा साँच्चै यस्तै भएको छ। जिल्लाको मनहरी गाउँपालिका वडा नम्बर 6 प्रतापपुर स्थित बलबहादुर राईको गोठमा आज बिहान करिब 3:15 बाघले गोठमा रहेको भैँसीमाथि आक्रमण गर्दा एउटा भैँसी घाइते भएको र उक्त बाघको मृत्यु भएको छ भने प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार बाघ बुढो भएकोले गर्दा भैँसीको हनाइले मृत्यु भएको हुन सक्ने बताइएको छ। यसैगरी विगत 10 महिनादेखि प्रतिबन्ध रहेको टिकटक आजबाट आधिकारिक रूपमा खोल्ने सरकारले तयारी थालेको छ। टिकटकको माध्यमबाट समाजमा आपसी सद्भाव बिग्रने खालको कन्टेन्टहरू बढी आएको भन्दै 10 महिना अघि प्रचण्ड सरकारले बन्द गरेको टिकटक पुनः खुल्ने भएको हो। विशेष गरी पछिल्लो समय टिकटकले नेपालको सामाजिक सञ्जाल सम्बन्धी ऐनलाई मान्न तयार भएपछि प्रतिबन्ध हटाउन लागि छ। यसैगरी परराष्ट्र मन्त्री आर्जु राणाको भारत भ्रमणले अहिले नेपालको राजनीतिमा निकै चर्चा पाइरहेको छ भने भारतीय पक्षले राणालाई प्रधानमन्त्री सरहको सम्मान दिएको कारण सत्तापक्षी दल एमाले झस्किएको आरोप प्रचण्डले लगाएका छन् भने आज राणा नेपाल फर्किने कार्यक्रम रहेको छ। यस्तै रमाइलोको लागि भन्दै घोराईको महेन्द्र बहुमुखी क्याम्पसको अगाडि सुतली बम पड्काएर भाग्न खोज्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका 15 निवासी अभियान थापा र सोही क्याम्पसमा पढ्ने सुदन कार्की रहेका छन् र प्रहरीको अनुसार पक्राउ परेको दुवैजनाले रमाइलोको लागि सुतली बम पड्काएको बयान दिएका छन्। यस्तै अरिङ्गालको टोकाइबाट रुकुम जिल्लाको भूमे गाउँपालिका 9 चनवाङका 27 वर्षीय न्युटन घरतीको आज बिहान उपचारको क्रममा जिल्ला अस्पताल रुकुम पूर्वमा मृत्यु भएको छ भने अर्का घाइते भएका सिस्ने गाउँपालिका 7 नाथीघाटका 24 वर्षीय कमल रेउलेको जिल्ला अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका सूचना अधिकारी प्रहरी निरीक्षक हरि भट्टराईले जानकारी दिएका छन् भने यस्तै हुम्लाको चङ्खेलीमा भएको जीप दुर्घटनामा परी गम्भीर घाइते भएका रमेश मल्लको उपचारको क्रममा मृत्यु भएको छ भने बाँकी घाइतेहरूको उपचार जारी छ र दुर्घटनामा गम्भीर घाइते भएका अन्य 3 जनालाई थप उपचारको लागि सिमरिक एयरको हेलिकप्टरबाट उद्धार गरेर प्रदेश अस्पताल कालागाउँ ल्याइएको थियो। जिल्ला प्रहरी कार्यालय हुम्लाका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका चङ्खेली गाउँपालिकाका 35 वर्षीय सुरेन्द्र साई, 50 वर्षीय तिलक बहादुर साई र मुगुको छायानाथ राणा गाउँपालिका 13 का 40 वर्षीय पृथ्वी राउतको सघन उपचार कक्षमा राखी उपचार भइरहेको छ। यसैगरी बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनाको रातो पासपोर्ट रद्द भएको छ। रातो पासपोर्ट भनेको देशको विशिष्ट व्यक्तिहरूलाई अन्य मुलुक जानको लागि सहज होस् भन्ने हेतुले उपलब्ध गराउने एक विशेष सेवा हो। तर अब उक्त पासपोर्ट रद्द भएपछि शेख हसिना पनि अन्य मुलुक जानु परेमा सामान्य नागरिकले जस्तै प्रक्रिया पूरा गरेर जानुपर्ने भएको छ।